तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। तपाईहरु सबैलाई आजको फेरि पनि यो न्यू बिलिभर्स फेलोसिपमा म स्वागत गर्न चाहन्छु। हामी आराधनाद्वारा परमेश्वरको उपस्थितिभित्र पसिसकेका छौँ। प्रभुलाई महिमा भएको होस् र हाम्रो अध्ययनलाई हामीले नयाँ गरिकन जन्मिनु भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। सो तपाईँको त्यो नोटबुकमा तपाईँ त्यही पेजमा तपाईँ आउनुहोस्। यो सिरिजको बुकलेटलाई, कपीलाई तपाईँले मेन्टेन गर्नुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु र तपाईँ त्यही पेजेसहरूमा आउनुहोस् जहाँ अस्ति हामीले छोडेको थियौँ, नयाँ गरिकन जन्मिनु आवश्यक छ भन्ने कुरालाई। अनि हामी सबैलाई लाग्छ हामी नयाँ गरिकन जन्मेका छौँ भनिकन, तर कतिपल्ट हामीले नयाँ जन्म भनेको के हो त्यही बुझेको हुँदैनौँ। अनि त्यही नै नबुझेपछि चाहिँ मेरो आफ्नै परिभाषाको नयाँ जन्मलाई मैले बुझ्दाखेरि चाहिँ म त्यही हिसाबले नै म जिउँछु, त्यही हिसाबले नै मैले मूल्याङ्कन गर्छु। अनि त्यो मूल्याङ्कनहरू चाहिँ मेरो विचारको व्यवस्थामाथि आधारित छ। अनि त्यो मूल्याङ्कनलाई जब हामी ल्याउँछौँ त्यहाँदेखि हाम्रो जीवनमा हामी त्यो क्षमताहरूमा पुग्छौँ जहाँ हामीले गल्ती गर्छौँ, भुल गर्छौँ अनि हामी उल्टा बाटो हिँड्ने पठाउँछौँ। प्रभु येशू ख्रीष्टले हामीलाई, जब येशू ख्रीष्टले हामीलाई उद्धार गराउनु भयो, त्यो उद्धारको बादमा प्रभुले हामीलाई सिकाउनुहुन्छ साँघुरो ढोकाबाट भित्र पस। अनि उद्धार चाहिँ साँघुरो ढोका होइन, उद्धार चाहिँ बचाइनु मात्रै हो, बचाइनु मात्रै हो। त्यहाँदेखि चाहिँ साँघुरो ढोकाको चुनाव आउँछ। सो कतिपल्ट चाहिँ हामी के सम्झिन्छौँ भने उद्धार भनेकै साँघुरो ढोका हो। सो हामी त्यति साह्रो कन्फ्युज भइरहेका हुन्छौँ। सो एउटा चाहिँ पहिला चाहिँ त्यो मान्छेलाई बचाइनु जरुरी छ। उद्धार भनेको चाहिँ खाल्डाबाट बाहिर निकाल्नु हो। बाहिर निस्किसकेपछि चाहिँ तिमी दुईवटा बाटो छ, एउटा फराकिलो छ, एउटा चाहिँ साँघुरो छ, एउटा चाहिँ फराकिलो छ। सो त्यो बाटोमा हिँड भनेर प्रभुले हामीलाई अप्सन दिनुभएको छ। अनि अप्सन चाहिँ के हो भन्दाखेरि तिमी चाहिँ साँघुरो बाटोबाट हिँड्न, अप्सन होइन, चुनाव दिनुभएको छ। चुनाव चाहिँ के गर्नुपर्ने हामीले भन्दाखेरि चाहिँ साँघुरो ढोकामा हिँड्ने चुनाव गऱ्यो भने चाहिँ हामी जीवनमा पुग्छौँ। त्यो उद्धारको खाल्डाबाट बाहिर निस्किसकेपछि पनि यदि हामी फराकिलै बाटोमा हिँड्छौँ भने त हामी मृत्युमै पुग्छौँ। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी कतिपल्ट अधुरो डेफिनेसन्सहरूमा हामी बाँचिरहेका हुन्छौँ। सो येशू ख्रीष्टले चाहिँ हामीलाई कम्प्लिटली यो कुरालाई बुझ्नलाई दिनुहुन्छ, वचनले चाहिँ हामीलाई त्यसरी दिन्छ। सो आज यो कुरालाई हामी डिस्कस गर्दैछौँ। हामीले सिक्दै गरेको खण्ड पहिलो पत्रुस 1 अध्यायबाट हामीले अस्ति 1 अध्यायको 4-5 पदसम्म हामीले पढिसकेका छौँ। तपाईँहरूले खोल्नुहोस् यति बेला। अनि यो कुरालाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु फेरि पनि। अनि यसको अस्ति के हेऱ्यो भन्ने कुरालाई बताउन चाहन्छु। पहिलो पत्रुस 1 अध्यायको 2 देखि लिएर हामीले 6 पदसम्म सिकिसकेका छौँ। 2 देखि लिएर 6 पदसम्म। अनि त्यसबाट चाहिँ हामीले उद्धार भनेको चाहिँ के हो त भन्ने कुरालाई हामीले सिकेका छौँ। तर आज म फेरि त्यसलाई एकपल्ट ब्रस गर्न चाहन्छु तपाईँलाई, सो that तपाईँले त्यसको डेफिनेसनलाई अझै क्लियरली बुझ्न सकोस्। ओके, तपाईँले खोलिसक्नुभयो भने हामी प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनभित्र पसिजानेछौँ। धन्यवाद प्रभु, यति बेला हामी तपाईँको वचन सिक्नलाई आएका छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि प्रभु वचन आदिमै थियो, सुरुमै थियो अनि सबै कुराहरू टलेर जान्छ, तर तपाईँको वचन चाहिँ अनन्तसम्म रहिरहन्छ, किनभने तपाईँ आफै नै वचन हुनुहुन्छ। धन्यवाद, तपाईँबाट सिक्न आएका छौँ प्रभु, तपाईँको बारेमा सुन्न होइन, तपाईँबाट सुन्न आएका छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद। हामीले जसरी यो कुराहरूलाई सिक्दैछौँ, यो कुराहरूलाई हामीले बुझ्दैछौँ, हामी यो बुझ्दै गर्दाखेरि चाहिँ हाम्रो हृदयहरू फाटिलो भएको होस् अनि हामी त्यो क्रुसलाई बोक्ने साहस अनि आँट हाम्रोमा आएको होस् र आज यो वचनद्वारा हामी सिक्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।
ओके, सो अघि भनेको कुरा, फर्स्टमा भनेको कुरा फेरि एकपल्ट भन्नु पर्यो। सो बाइबलले भन्छ इफिसीको किताब 2 अध्यायले जब हामी पढ्छौँ, उद्धार चाहिँ सित्थैको वरदान हो। उद्धार चाहिँ वरदान हो। साँगुरो ढोकाबाट हिँड्ने चाहिँ चुनाव हो। सो वरदान र चुनावमा चाहिँ फरक छ। वरदान चाहिँ हामीलाई सित्थैमा दिएको, it is a gift. वरदान हामीले डिजर्भ गर्नु पर्दैन। हामीले डिजर्भ गरेन भने गिफ्ट दिन सक्छ। कसैले मलाई एउटा महँगो चिज मैले डिजर्भ गरेन भने पनि दिन सक्छ, चाहे मैले डिजर्भ गरोस् या नगरोस्। वरदान भनेको चाहिँ त्यो हो। तर चोइसको लागि चाहिँ मूल्यलाई तिर्नुपर्ने हुन्छ। मानिलिनुहोस् मलाई यो एउटा महँगो फोन कसैले दियो, त्यसै दियो, त्यो चाहिँ के हो? गिफ्ट हो। तर यो महँगो फोन किन्नु पर्यो मैले भने चाहिँ चुनाव मैले सोध्छु नि है, मेरो खल्तीमा भएको कुराले पुग्छ कि पुग्दैन। सो त्यसरी नै वरदान चाहिँ के हो भन्दाखेरि चाहिँ सित्थैको गिफ्ट हो। इफिसीको किताब 2 अध्यायको 8 र 9 पदले भन्छ, होइन भन्दा कसैले घमण्ड गर्छ, यो चाहिँ हाम्रो कामबाट पाउने कुरा होइन। सो उद्धार चाहिँ कसैले पनि कामद्वारा पाएको होइन। उद्धार चाहिँ यीशु ख्रीष्टले क्रुसमा गर्नुभएको काम, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौराइ उठ्नुभयो। त्यसले चाहिँ मलाई पापको खाल्डादेखि दलदली हिलोबाट प्रभुले के गर्नुभयो, निकालेर आफ्नो उद्धारको चट्टानमा राख्नुभएको छ। सो दाउदले त्यो कुरालाई भनेको छ, त्यो एक्सपिरियन्सलाई सेयर गरेको छ। भजन सङ्ग्रह 40 अध्यायमा भनेको छ कि उहाँले मलाई दलदली हिलोबाट निकालिकन उद्धारको चट्टानमाथि राख्नुभयो। सो त्यो उद्धारको चट्टान, the rock of salvation चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। तर अब त्यहाँ बसिसकेपछि चाहिँ हाम्रो अगाडि दुईवटा बाटो छ। एउटा फराकिलो बाटो छ, एउटा चाहिँ एकदमै साँघुरो बाटो छ। सो प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, मैले तँलाई पापबाट बचाएँ, निकालेँ, अब तैँले चाहिँ यदि जीवनमा पुग्नु हो भने चाहिँ साँघुरो ढोकाबाट भित्र पस्नुपर्छ। किनभने फराकिलो ढोकाबाट त थुप्रो मान्छे पस्छ, अनि तर त्यसले चाहिँ मृत्युमै पुऱ्याउँछ। अघि जहाँबाट निस्केको थियो नि हामी फराकिलो बाटोमा उद्धार पाएर पनि त्यही फराकिलो बाटोमा हिँड्यो भने त्यसले मृत्युमा पुऱ्याउँछ। तर साँघुरो बाटोमा हिँड्यो भने चाहिँ हामी जीवनमा पुग्छौँ। सो यो कुरालाई नि हामीले क्लियरली नबुझ्दाखेरि चाहिँ हामी के सम्झिन्छ भने चाहिँ त्यो साँघुरो ढोकाबाट चाहिँ हिँडे पनि हुन्छ, नहिँडे पनि हुन्छ। होइन, it is not a matter of म नहिँड्दा पनि हुन्छ भन्ने चोइस नै होइन। खासमा चाहिँ उद्धार पाएको दिन नै मेरो मृत्यु भयो भने के हो कसो हो? त्यो क्रुसमा भएको चोर जस्तै प्रभुले आज राति त मसँग प्याराडाइसमा हुन्छस् भन्यो भने के हो कसो, अर्कै कुरा। That is a very special case. तर सबैजनाको लागि त्यो केस होइन, कतिजनाको लागि हुनसक्छ। हस्पिटलमा लास्ट मोमेन्टमा उसले यीशु ख्रीष्टलाई विश्वास गर्यो, स्वीकार गर्यो, ग्रहण गर्यो, मनै भित्रबाट अचेत अवस्थामा पनि उसलाई कसैले डोर्यायो, ऊ सुन्नै सक्ने अवस्थामा मात्रै छ र त्यो उसले मनमा नै त्यति बेला बोल्नै सकेन र पनि प्रार्थना गर्नु सक्यो भने पनि प्रभु भलो हुनुहुन्छ, उहाँको नाउँमा दिएको एक कचौरा पानीको पनि हिसाब उहाँले दिनुहुन्छ। सो उसले उच्चारण नै गर्नु सकेन भने पनि प्रभुले उसलाई बचाइदिनुहुन्छ। त्यो चाहिँ उद्धार हो। तर उद्धारदेखि नेक्स्ट स्टेप चाहिँ हामी अगाडि बढेर जान्नुपर्ने कुरा हुन्छ। सो यो कुरालाई पहिला क्लियरली तपाईँहरूलाई बुझाउन चाहन्छु। यो कुरालाई प्रभुले निकोदेमसलाई बुझाउनु भयो। निकोदेमससँगको कन्भर्सेसनदेखि सुरु भएको यो यूहन्ना 3 अध्यायदेखि प्रभुले के भन्नुभयो, कोही नयाँ गरिकन जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। सो परमेश्वरको राज्यलाई देख्नुको लागि मात्रै पनि एउटा व्यक्ति चाहिँ नयाँ गरी जन्मेको हुनपर्छ। सो नयाँ गरी जन्मेको प्रमाण चाहिँ के हो भने त्यो व्यक्तिले परमेश्वरको राज्यलाई देख्न सक्छ। त्यहाँदेखि चाहिँ हामी त्यो राज्यतर्फ बढ्न थाल्छौँ। होइन भने चाहिँ नयाँ गरी जन्मेको छैन भने चाहिँ संसारकै राज्य मात्रै देख्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? कतिजनाले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? ओके, जुममा यहाँ हुनेले पनि बुझ्नु हुँदो रहेछ, नानीहरू पनि छ, थुप्रोजना बुझ्नु हुँदो रहेछ। ओके, गुड, परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तर कोही कोही बेला चाहिँ हामी यति कुरामै नै कन्फ्युज छौँ। सो उद्धार भनेको चाहिँ के अरे? दलदली हिलोबाट निक्लेर हामी कहाँ बस्नु हो? उद्धारको चट्टानमाथि, जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ है। सो अघि त म यस्तो पापको खाल्डामा थिएँ, निस्किनै नसक्ने थिएँ, तर प्रभुले के गर्नुभयो, उहाँको क्रुसको मृत्युद्वारा उहाँ गाडिनु भएको कारणले गर्दाखेरि, उहाँ बौराइ उठ्नु भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँबाट बाहिर निस्केँ। अब निस्किसकेपछि यीशु ख्रीष्टले भन्नुहुन्छ, साँगुरो ढोकाबाट चाहिँ भित्र पस, किनभने मृत्युमा पुर्याउने बाटो चाहिँ कस्तो हुन्छ, फराकिलो हुन्छ, अनि त्यसमा हिँड्नेहरू थुप्रै हुन्छ। तर साँगुरो बाटोमा जो हामी पस्छौँ, हिँड्छौँ, त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ, तर त्यसले चाहिँ जीवनमा पुर्याउँछ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा इसाईको यात्रा छ। सो अस्तिमा हामी यात्रामा थियौँ, मलाई एकजना भाइले भन्नुहुँदै थियो, उहाँलाई कसैले सोध्यो अरे, तिमीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर तिमीहरूले उद्धार पायो भनेर सोध्यो अरे। एकदमै ज्ञानी मान्छेले हजुर पायो भने, अन्त किन त्यसो उद्धार पाएपछि चाहिँ तिमीहरू एकदमै जीवनमा यस्तो पीडा भएको जस्तै, डराइरहेको जस्तै, अनि तिमीहरूले छुटकारा पायो भन्ने कन्फिडेन्स भएपछि चाहिँ किन खुल्ला जिन्दगी नजिएको, किन केही कुरालाई चेपेर हिँडेको जस्तै, कि केही कुराले तिमीहरूलाई बाँधेको जस्तै जिन्दगी किन जिएको भनेर है। अब एक किसिमले सुन्दाखेरि त त्यो मान्छेले भनेको सही कुरा हो नि त, किन चाहिँ चेप्टेर जिउनु पर्ने होला? तर किन चेप्टेर जिउँछौँ भन्दाखेरि चाहिँ साँगुरो ढोकाबाट भित्र पस्छौँ, अनि त्यो साँगुरो ढोकाले चाहिँ जीवनमा पुर्याउँछ। तर नचेप्टिकन म संसार जस्तै भएर जिउँछु भन्यो भने पनि छ नि चोइस, फराकिलो बाटोमा हिँड्दा भइहाल्यो, तर त्यसले चाहिँ मृत्युमा पुर्याउँछ। सो यो डिफ्रेन्सलाई हामीले यो पत्रुसको किताबबाट हेर्दैछौँ। सो पत्रुसले चाहिँ हामीलाई भनेको अस्ति पोइन्टलाई मैले तपाईँलाई चारवटा पोइन्ट बताएँ लास्ट टाइम। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी चाहिँ जिउँदो आशामा जन्मेको हो। हामी नयाँ गरिकन जन्मिनु भनेको चाहिँ it is born to a living hope, जिउँदो आशामा नयाँ गरिकन जन्मिनु। हाम्रो आशा चाहिँ मरेको आशा होइन। सो कति किसिमको आशा थियो अस्ति हामीले सिकेको? हजुर थाहा छ यहाँ उनीहरूलाई, जुममा उनीहरूलाई थाहा छ कति किसिमको आशा थियो? हजुर ओके, दुई किसिमको। कसैले त चार पाँचवटा अम्ला देखाउनु हुँदैछ। ओके, थाहा छैन भनेको रहेछ। ओके, सो दुई किसिमको आशा के के थियो? एउटा चाहिँ जिउँदो आशा, पहिलो पत्रुस 1:3 पद अनुसार। अर्को चाहिँ मरेको आशा, पहिलो कोरिन्थी 15:19। तपाईँको नोट्समा हेर्नु भने त्यो मैले तपाईँलाई बताएको छु अस्ति नै। दुई किसिमको आशा। जिउँदो आशाले चाहिँ हामीलाई अनन्ततालाई हेर्न सिकाउँछ। सो परमेश्वरको राज्यलाई हामी देख्छौँ, त्यहाँदेखि के हुन्छ, वर्तमान कष्टलाई केही जस्तो पनि लाग्दैन, यो संसारको राज्य केही जस्तो पनि लाग्दैन, मान्छेको भनाइ केही जस्तो पनि लाग्दैन, मान्छेको खेदो निन्दा हामीलाई केही जस्तो पनि लाग्दैन। अलिअलि दुख्छ, तर हामीलाई थाहा हुन्छ कि अनन्तताको अगाडि त्यो केही पनि होइन। तर तपाईँले नि नयाँ गरिकन जन्मिनु भएको छैन भन्ने चाहिँ प्रब्लम के हुन्छ भने चाहिँ तपाईँलाई प्रपर्टी खसाइदिन्छु, दखल गरिदिन्छु, नाम काटिदिन्छु, पानी काटिदिन्छु, मऱ्यो भने लास गाड्नु आउँदिनँ है। अब त्यस्तो भन्नु थाल्यो भने साह्रो पर्नु थाल्छ। तपाईँको खेतमा कोदाली खन्नु लिएर आएन भने, कुलो काटिदियो भने साह्रो पर्छ, यति साह्रो साह्रो पर्छ है। अलिकति मार्ला मार्ला जस्तो गऱ्यो भने, कुनै के तपाईँको विरुद्धमा कानुन लगायो भने डरले मुटु कामेर यत्रो सानो हुन्छ। प्रभुलाई माया त गर्छ, हेर्नुहोस् है, प्रभुलाई माया गर्नुहुन्छ तपाईँले, केही शङ्का छैन। तर प्रब्लम चाहिँ के छ भने त्यो मान्छे नयाँ गरिकन जन्मेकै छैन। अब नयाँ गरिकन जन्मेपछि चाहिँ के हुन्छ भने ऊ चाहिँ जिउँदो आशामा जन्मिन्छ। अब जिउँदो आशामा जन्मिएपछि चाहिँ उसको आशा चाहिँ मरेको छैन। उसलाई संसारले छोडेर जाओस्, एक्लै बनाइदियोस्, खानु होस् या नहोस्, जस्तो सुकै होस्, जस्तै पीडा जस्तै पनि होस्, त्यहाँ त्यति बेला ऊ चाहिँ डराउँदैन। अब हिब्रूको किताब 11 अध्यायमा हामीले विश्वासको नायकीहरूको कथालाई पढ्यो भने, घटनालाई पढ्यो भने 11 अध्यायको 35 देखि लिएर तल पढ्दै गयो भने 10वटा कुराहरू बताएको छ। विश्वासको नायकीहरूले उनीहरूको विश्वासको लागि चाहिँ उनीहरूले कस्तो जीवनलाई जियो। एकपल्ट जिउँदो आशाको नक्सा फेरि एकपल्ट तपाईँलाई देखाइदिनु पर्यो। सो हामी पत्रुसमा छौँ, दुई किताब अगाडि जानुहोस्, याकुब, त्यहाँदेखि अगाडि हिब्रू जानुहोस्। हिब्रूको किताब 11 अध्यायको 35 पदलाई हेर्नुहोस्। हिब्रूको किताब 11 अध्यायको 35 पदलाई हेर्नुहोस् अनि त्यसलाई हामी नम्बरिङ गरौँ ल, सबैजनाले नम्बरिङ गरौँ हामी। कतिवटा छ? मैले 10वटा भने हो कि होइन, म पनि स्योर छुइनँ, किन यो मेरो नोट्समा छैन, मैले पहिल्यै पढेको, फेरि मैले पनि ब्रसअप गर्नुपर्छ। सो परमेश्वरको कुरा चाहिँ घरिघरि ब्रसअप गरिरहनुपर्छ, त्यहाँदेखि मात्रै बुझ्छौँ हामीले। ओके, पाउनुभयो सबैले? हिब्रूको किताब 11 अध्यायको 35 पद। ल म पढ्छु, तपाईँले म सँगसँगै हेर्नुहोस्। विश्वासद्वारा स्त्रीहरूले आफ्नो मरेकोहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अब यो लाइन छोडिदिनुहोस्, त्यहाँदेखि अरूहरूलेदेखि गर्नु ल। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारालाई इन्कार गरेर बरु शास्ति खाएर मरे। यसलाई चाहिँ जीवित आशा भन्छ। यसलाई चाहिँ के भन्छ अरे? जीवित आशा, लिभिङ होप भनेको चाहिँ यस्तो हुन्छ, लिभिङ होप। सो तपाईँले यहाँ के लेख्नुहोस्, यहाँ तपाईँले लेखिहाल्नुहोस् पहिलो पत्रुस 1:3 लेख्नुहोस्। अरूहरूले देखिनको ठाउँमा अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर शास्ति भोगे भनेको छ। नम्बर 1। सो उनीहरूले के गरे अरे? शास्ति भोगे। शास्ति भनेको बुझ्छ नानीहरूले? बुझ्छ शास्ति भनेको? बुझ्छ? को कोले बुझ्छ? ओके, थोरैले मात्रै बुझ्दो रहेछ। शास्ति भनेको चाहिँ नि कष्ट, शास्ति भनेको चाहिँ दुःख है। त्यो दुःख चाहिँ नि बेहोराले गर्दा होइन, झुट बोलेको कारणले गर्दा, चोरेर, ढाँटेर, अर्कासँग झगडा परेर, अर्काको चिज खोसाइदिएर, जग्गा जमिन मिचेर, बोल्नु नजानेर, भन्नु नजानेर होइन। यो शास्ति चाहिँ किन भोगेको थियो भन्दाखेरि चाहिँ उसले गरेको उत्तम जीवित आशाको लागि। कसको लागि अरे? जीवित आशाको लागि। सबैले भन्नुहोस् त, जीवित आशा भन्नुहोस् त। सो हामीले पाउँदै गरेको शास्ति चाहिँ नि जहिले पनि जीवित आशाको लागि हुनुपर्छ। आफ्नै बेहोरा छैन, बोल्नै जान्दैन, त्यहाँदेखि दुःख पायो भने चाहिँ के भन्छ? ओ मैले त प्रभुको काम गर्दाखेरि दुःख पाएको होइन। प्रभुले भन्छ I don't know, म चिन्दिनँ तिमीहरूलाई भन्नुहुन्छ, मेरो नाम व्यर्थमा नल्याऊ। बाइबलमा हामीलाई सिकाएको छ प्रभुको नाम व्यर्थमा नलिनु। आफ्नै बेहोरा छैन अनि प्रभुको नाम जोड्नु चाहिँ त्यो चाहिँ प्रभुको नाम व्यर्थमा लिनु। सो उनीहरूले कसको लागि शास्ति पाएछ भन्दाखेरि चाहिँ उनीहरूले शास्ति चाहिँ उत्तम पुनरुत्थानको लागि, बेटर रेजरेक्सनको लागि, अथवा फर्स्ट फ्रुट हुनलाई, अर्को शब्दमा भन्नु भने चाहिँ पहिलौटे फल हुनको लागि चाहिँ उनीहरूले शास्ति खाएको थियो है। सो हामी चाहिँ कुन चाहिँ फल हो? पहिलौटे हो कि पछौटे फल हो? पछौटे फल हो भने चाहिँ संसारसम्म मात्रै आशा हुन्छ। अलिकति अर्कोले के भनिदियो, भइगयो, भारी पुगेको, एक महिनासम्म भारी पुग्छ। एक महिनासम्म अलिकति भनेको जस्तो मिलेन, अलिकति नुन कम्ती भने न्यु खोजे खोजे गर्छ। सुन्नुहोस् है, हामी त्यस्तो हुनु हुँदैन है। सो त्यसको बादमा के भन्दैछ, अरूहरूले गिल्ला पायो। अब नम्बर 1 अघि शास्ति एउटा थियो, नम्बर 2 गर्नुहोस् गिल्ला। अब त्यो साँगुरो बाटोमा हिँड्दाखेरि तपाईँले गिल्ला भेटाउँछ। अब त्यो साँगुरो बाटो चाहिँ अप्ठ्यारो छ भन्नुभएको छ नि त प्रभुले, तर हिब्रूको किताबले चाहिँ त्यो अप्ठ्यारोको सबै प्रकारहरू बताइदिएको छ। सो उत्तम पुनरुत्थान भन्ने एउटा चाहिँ अब त्यो साँगुरो बाटोमा हिँड्दै गर्दाखेरि उत्तम पुनरुत्थान रहेछ। नम्बर 2 गिल्ला रहेछ। थर्डमा के रहेछ? त्यसको बादमा के छ हेर्नुहोस् त, गिल्लाको बादमा के छ हजुर? कोर्राबाजी। कोर्राबाजी। अब हामी त यहाँ त पुगेकै छैनौँ, कोर्राबाजी त होइन, हामी त गिल्ला अलिकति कुनै कसले के भन्यो भने है हामी रिसाइहाल्छौँ। तर कोर्राबाजी चाहिँ नि बोलीको पनि हुन्छ। अयुबको किताबले भनेको छ जिब्रोको कोर्रा भनेको छ, जिब्रोको कोर्रा अयुबको किताब 5 अध्यायमा भनेको छ। सो त्यो कोर्रा अब 5को कहाँ छ त्यो रेफरेन्स खोज्नुहोस् तपाईँले, तर 5मा छ। सो त्यसले गर्दाखेरि त्यो तपाईँले हेर्नुहोस् कोर्राबाजी। त्यहाँदेखि त्यसको बादमा के भनेको छ, नम्बर 4 बन्धन पनि पायो अरे है, एकदम बन्धन। अब शैतानले ल्याएको बन्धुवाई होइन त्यो चाहिँ, तर एउटा प्रभुलाई विश्वास गर्दै गर्दाखेरि बन्धन हुन्छ नि है। मान्छेले बिच्चा बिच्चाको कानुन लगाउन थाल्छ नि, व्यर्थको यस्तो बाँधिन्छ बाँधिन्छ। सो बन्धन पनि पाएछ। त्यसको बादमा के रहेछ? कैद। कैद कति नम्बर हो? 5 नम्बर।
नम्बर गर्नुहुँदैछ तपाईँले, कैद पाएछ। त्यहाँदेखि नम्बर 6 हेर्नुहोस्, तिनीहरूलाई ढुङ्गाले हाने। छैटौँ, तिनीहरूलाई ढुङ्गाले हाने। अनि सातौँमा तिनीहरू करौतीले चिरिए। करौतीले चिरे भनेको चाहिँ उनीहरूलाई के गर्यो, उनीहरूलाई एउटा काट्ने हतियारले मान्छेलाई चिर्यो, यसरी काटिदियो, करौतीले चिरिए। नम्बर 8, तिनीहरू तरवारले मारिए। नम्बर 8, तरवारले मारेको रहेछ। नम्बर 9, भेडा र बाख्राका छाला लगाएर हिँडे। उनीहरूको के भयो, अब लुगा लाउनेदेखि पनि भेडा र बाख्राका छाला, त्यहाँदेखि के भयो, लगाएर कङ्गाल भई क्लेश र दुःख पाएर उनीहरू यताउति हिँडिरहे। 10वटा पोइन्ट। साँघुरो बाटोमा हिँड्दाखेरि चाहिँ नि यो सबै स्टेसन्सहरू भेट्छ। यसलाई चाहिँ नि लिभिङ होप भन्छ। अब जिउँदो आशा छ भने मात्रै नि योसँग तपाईँ हिँड्नु सक्छ, तर जिउँदो आशा छैन भने चाहिँ यहाँ आएपछि चाहिँ चिच्याउँछ। यसलाई चाहिँ के भन्छ भने नि भजन सङ्ग्रह 23 अध्यायमा घोर अन्धकार भन्छ यसलाई चाहिँ, यो बाटोलाई चाहिँ। सो भजन सङ्ग्रह 23 भनेको छ नि, घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन। सो यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ कतिजनाको पुरा प्रेयर रिक्वेस्टहरू आउँछ है, यसले मलाई त्यसो भन्यो, यसले यसो भन्यो है, त्यो हटोस् भनेर प्रार्थना गरिदिनु। अनि मलाई डर डर लाग्छ त्यस्तो प्रेयर रिक्वेस्टहरू आउँदाखेरि, किन त्यो मान्छे बल्ल बल्ल साँघुरो बाटोमा हिँडेको, अब प्रभु फराकिलो बाटोमा पुऱ्याइदिनुहोस् भनेर त कसरी भन्नु? अब त्यो भन्नु त कप्टी भयो कि भएन भन्नुहोस् त। अब नजान्नेले त भन्यो प्रार्थना गरिदिनु भने, अब जान्नेले त कसरी गर्नु प्रार्थना? सो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के प्रार्थना गर्छु त्यस्तो रिक्वेस्ट आउँदाखेरि चाहिँ नि, प्रभु यो मान्छेलाई याकुब 1:5 पद अनुसार तपाईँले बुद्धि दिनुहोस्, किनभने बुद्धिको घटी छ भने चाहिँ हामी त्यस्तै सोच्छौँ। साँघुरो बाटोमा प्रभुले राइट एड्रेसमा लाँदै गरेको हुन्छ, फेरि भन्छ प्रभु एड्रेस चेन्ज गरिदिनुहोस्। छैन त अन्त फराकिलो बाटो त गाडी त कुद्दैन त अन्त है। प्रभुसँगको हिँडाइ त अति नै रमाइलो भन्छ त अन्त, यहाँ त गेडी फुस्केला जस्तो भइसक्यो, कम्बर फुस्केला जस्तो भइसक्यो है, टाउको दुखिसक्यो, घुच्चुक ठोक्याएको ठोकेको छ गाडीमा। हो सुन्नुहोस् है, किन हामी अगाडि बढ्नु नसकेको क्या छ? यहाँ पुग्ने बित्तिकै जीवित आशाको बाटोमा हिँड्ने बित्तिकै यति साह्रो गनगन गर्छौँ हामी, भनेको भनेको गर्छ प्रभुलाई, प्रभु हटाइदिनुहोस् हटाइदिनुहोस् हटाइदिनुहोस्। अब बाइबलले चाहिँ हामीलाई के सिकाएको छ, जब त्यस्तो आउँछ नि शान्त बस्नु भनेको छ। शान्त, त्यति बेला चाहिँ शान्त एकदम कम्पोज भएर बस्नु भनेको छ। त्यति बेला चाहिँ नि वचन पनि त्यस्तै आउँछ, कुटेकै जस्तो मात्रै आउँछ। यो जति गरे पनि भएन भन्छ, ट्युसडे फेलोसिपमा पनि भएन भन्छ, फ्राइडे फेलोसिपमा पनि भएन भन्छ, सन्डेमा पनि भएन भन्छ, होल नाइटमा पनि भएन भन्छ। के हो अनि यस्तो है? दाउदले चाहिँ के भन्यो, तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छ। त्यो बाटोमा हिँड्छौ प्रियहरू। So that is a part of the journey. त्यो चाहिँ साँच्चीकै साँघुरो ढोका हो। तर साँघुरो मैले अस्ति भन्दै थिएँ तपाईँहरूलाई, कतिजना चाहिँ फराकिलो बाटोको कुनामा हिँड्दैछ। फराकिलो बाटोको चाहिँ कुनामा हिँड्दाखेरि अलिअलि ठोकिन्छ, त्यहाँदेखि चाहिँ के भन्छ, ओ म साँघुरो बाटोमा हिँड्दै, हिँडेकै छैन। म जज गर्नु सक्दिनँ, तर बाइबलले चाहिँ जज गर्छ। यहाँ छ प्यारामिटर्स, यहाँ छ, यहाँ चाहिँ दिएको छ नि त। त्यो साँघुरो बाटोमा हिँड्दाखेरि चाहिँ कुन कुन ठाउँ भेट्छ। यहाँ त 10वटा ठाउँ भेट्दो रहेछ। 10वटा ठाउँ गिल्ला, कोराबाजी, बन्धन, कैद है, ढुङ्गाले हानिनु, करौतीले चिर्नु, तरवारले मारिनु, भेडा र बाख्राका छालाहरू लगाएर। लगाउँदैन नि त्यस्तो छालाको वस्त्र त हामी राम्रै लगाउँछौँ नि, तर मान्छेले भन्छ नि अब भेडा र बाख्राको लाउनु मात्रै बाँकी छ, अब चाहिँ के गर्ने है? राम्रो तपाईँले भर्खर सुन्नुभयो बाइबलमा लेखेको लेखेको कुरा भन्ने त है। प्रभु धन्यवाद, तपाईँले मलाई त्यो जर्नीमा लानुहुँदो रहेछ। है प्रभुलाई कस्तो हाँस उठ्छ होला है। हामी प्रभुसँग हिँड्ने त भन्छौँ, फेरि त्यो बाटोमा हिँडेपछि चाहिँ gun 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 यति साह्रो गन गन। अनि बाइबलले के भनेको छ, गनगने पत्नीसँग एउटै घरको छानामा बस्नुभन्दा त घरको कौसीमा बस्नु राम्रो। प्रभु चाहिँ नि भित्र आइसकेको पनि कहाँ पुग्नुहुन्छ? बाहिर आँगनमा पुग्नुहुन्छ। किन? पत्नी त हो नि, दुलही त हो नि। अनि दुलही यति साह्रो गनगने छ, अनुहार हेर्दा नै सास गनाइरहेको जस्तो देख्छ। अन्त त्यस्तो दुलहीसँग त प्रभुलाई पनि बस्नु मन पर्दैन रहेछ। सुन्नुहोस् मेरो प्रियहरू, त्यो चाहिँ नि लिभिङ होप, यसलाई चाहिँ जिउँदो आशा भन्छ। यो चाहिँ राइट एड्रेस है, यो चाहिँ राइट एड्रेस हो। अब यो चाहिँ बाइबलमा नदिएको भए चाहिँ हामीले कता कता हुन्थ्यो होला, तर वचनमा भएपछि चाहिँ हामीले बुझ्न सक्छौँ यो चाहिँ राइट एड्रेस हो। सो यहाँबाट हिँड्नु चाहिँ हामी डराउनु हुँदैन। पवित्र आत्माको शक्ति चाहिँ नि झगडा पर्नुलाई दिएको होइन हामीलाई, अर्कोलाई ढाल्नु पनि दिएको होइन, रिस उठेको बेलामा वचनले मुङ्ग्रो हेर्काउनु पनि दिएको होइन। सानो प्रकाश आउँदैन रिस उठेको बेलामा, वचनहरू टक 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 जोडिन्छ, अनि त्यहाँदेखि अगाडिबाट यस्तो ब्ल्याङ्क फायर गर्दा त उताको मान्छे त चित हुन्छ। पवित्र आत्माको शक्ति र प्रकाश त्यस कारणले दिएको होइन। त्यो शक्ति र प्रकाश कहाँ चाहिन्छ भन्नुहोस् त? Where do you need the light? तपाईँलाई ज्योति कहाँ चाहिन्छ? हजुर, अँध्यारोमा चाहिन्छ नि। अँध्यारोमा, अँध्यारो छ तर बाटो फराकिलो छ भने लाइट चाहिँदैन साह्रै है। त्यसै तेर्सै तेर्सो हिँडेर पनि जानु सक्नुहुन्छ तपाईँ। तर बाटो चिप्लो यता पनि लड्ला जस्तो छ, उता पनि लड्ला जस्तो छ, ठोकिहाल्ने ठाउँमा त तपाईँले पक्का लाइट बोक्नुहुन्छ। अन्त दाउदले भनेको छ, तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति ज्योति हो, मेरो बाटोको निम्ति उज्यालो र मेरो खुट्टाको निम्ति ज्योति। हामीलाई त्यो वचनले चाहिँ यो साँघुरो बाटोमा चाहिँ यो वचनले चाहिँ नि हामीलाई ज्योति ल्याउँछ। सो नयाँ जन्म भनेको पहिलो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा लिभिङ होपमा। सो अघिको नक्सा फेरि फर्स्ट टाइम तपाईँलाई भन्नु पऱ्यो, फर्स्टदेखिको कुरा भन्दैछु। सो पहिला चाहिँ प्रभुले हामीलाई कहाँबाट निकाल्नु भएको अरे? दलदले हिलोबाट बाहिर निकाल्नु भएको, out of the miry clay. भजन सङ्ग्रह 40मा होला, एकपल्ट पढ्छु ल, मैले 40 भने अघि हो कि होइन चेक पनि गरौँ, होइन भने सुधारिहालौँ त्यसलाई। त्यहाँ चाहिँ के भनेको छ भने नि, तपाईँले मलाई दलदले हिलोबाट निकाल्नु भयो भनेर लेखेको छ। ओके, 40:2 रहेछ। भजन सङ्ग्रह 40:2 पदमा 1 र 2 नै पढौँ हामी। यसरी लेखेको छ, तल 4 सम्म पढ्नु पर्यो। मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ र उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रो परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छ। यो बाइबलले क्लियरली भन्दैछ, त्यो मान्छे चाहिँ धन्यको हो जो चाहिँ नि अभिमानीहरूसँग हिँड्दैन र झुटा देवताहरू पछाडि लाग्छ। त्यो खाल्डाबाट निस्किसकेर पनि, त्यो उद्धारको चट्टानमाथि बसिसकेर पनि थुप्रोजना चाहिँ के हुन्छ, अभिमानी हुन्छ। उनीहरू फराकिलो बाटोमा खुब साहससँग पाप गर्छ अनि झुटा कुराहरूतर्फ लाग्छ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो सत्यनाशको खाडल र दलदली हिलोबाट निकाल्नु भएको, त्यो चाहिँ त्यसलाई चाहिँ उद्धार भन्छ। त्यसलाई चाहिँ उद्धार, रिडेम्सन भन्छ इङ्ग्लिसमा, अथवा डेलिभरेन्स भन्छ, रिडेम्सन भन्छ। अनि रिडेम्सनको बादमा चाहिँ के छ, अब दुईवटा बाटो छ। यो दुईवटा बाटोको कुरा चाहिँ हामीलाई व्यवस्थाको किताब 30 अध्यायको 15 देखि नै प्रभुले भन्नुभएको। जब परमेश्वरले व्यवस्था दिइसक्नुभयो मान्छेलाई, त्यहाँदेखि प्रभुले भन्नु थाल्नु भएको। व्यवस्थाको किताब 30 अध्यायको 15 पद हेर्नुहोस् सबैजनाले। व्यवस्था 30 को 15 पद त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, व्यवस्था 30 को 15 पद। ओके, लु खोल्नुहोस्, छिट्टो खोल्नुहोस्, यहाँ पनि नानीहरूले पनि खोल्दैछ, छिट्टो खोल्नुहोस्। व्यवस्था 30 को 15 पद सबैले खोल्यो? Deuteronomy chapter 30 verse 15।
ओके, सो यहाँ के लेखेको छ व्यवस्था 30:15मा, हेर आज मैले तिमीहरूको अगाडि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। सो प्रभुले चाहिँ नि त्यहाँबाट निस्किसकेपछि पनि एउटा मान्छेको अगाडि दुईवटा कुरा राखिदिनुहुन्छ, जीवन र मृत्यु, आशिष र श्राप। So you can choose life. अब जीवनलाई चुन्नु हो भने चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नुपर्छ, मृत्युलाई चुन्नु हो भने चाहिँ फराकिलो बाटोबाट पस्छ। सो तपाईँ कन्फ्युज नहुनुहोस् है, तपाईँ अर्को मान्छेलाई देखेर है, तपाईँ ठुलो भयङ्कर भयङ्कर मान्छेहरू फराकिलो बाटो हिँडेको देखेर कन्फ्युज नहुनुहोस्, किनभने उनीहरू सुरुदेखि नै उनीहरू कन्फ्युज छन्, बुझेकै छैनन्। निकोदमस जस्तै मान्छेहरू छन्, उनीहरूले बुझेकै छैन। सो नबुझेपछि चाहिँ के हुन्छ भने उसको आशा चाहिँ संसारसम्म मात्रै सीमित छ, लिमिटेड टु this world, यो पृथ्वीसम्म मात्रै उसको आशा छ, त्यहाँदेखि बियोन्ड उसले देख्नै सक्दैन। अनि हितोपदेशले पनि भन्छ कि मूर्खको मन चाहिँ कहाँ हुन्छ अरे? पृथ्वीको छेउसम्म हुन्छ अरे, तर बुद्धिमानीको मन चाहिँ परमेश्वरको बुद्धिमा लगाएको हुन्छ, अनन्ततामा लगाएको हुन्छ। सो मूर्ख मान्छेले सोच्नु सक्ने चाहिँ ग्रेटेस्ट चाहिँ पृथ्वीको एन्डसम्म मात्रै सोच्छ, तर बुद्धिमानीले चाहिँ नि बुद्धिमा मन लगाउँछ अथवा परमेश्वरमा। पहिलो कोरिन्थी 1:24 भन्छ यीशु ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ, Jesus Christ is the wisdom of God. So बुद्धिमानी मान्छेले चाहिँ बुद्धिमा आफ्नो मन लगाएको छ, त्यो चाहिँ अनन्तता हो, इटर्निटी हो। सो यहाँ व्यवस्थाको किताब 30 अध्यायको 15 पदमा त्यही भन्नुभयो। अनि फेरि मत्तीको किताब 7 अध्यायमा प्रभुले त्यही भन्नुभयो फेरि। सो तपाईँले जुन कुरा व्यवस्था अघि 30:15 पढ्नुभयो, त्यही कुरा मत्तीको किताब 7 अध्यायको 13 पदमा प्रभुले भन्नुभएको छ। सो 7:13 प्रभुले के भन्नुभयो? साँगुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनकि जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ। अब अघि उद्धार दलदली हिलोबाट निकालिसकेपछि चाहिँ म जीवनमा पुगिनँ र त्यो चाहिँ मलाई उद्धार दिएको हो, छुटकारा दिएको हो। तर अब छुटकारा पाइसकेपछि चाहिँ मेरो काम चाहिँ के हो भने म चाहिँ त्यो साँगुरो ढोकाबाट भित्र पसेर म जीवनमा पुग्नुपर्छ, अनन्त जीवनमा। सो मैले अस्ति तपाईँलाई सिकाउँदै थिएँ, अनन्त जीवन चाहिँ अन्तमा प्रकट हुन्छ, मुक्ति पनि अन्तमा प्रकट हुन्छ। सो त्यो प्रकट हुनुको लागि चाहिँ हामी जर्नीमा छौँ। यो मैले भनेको होइन, पहिलो पत्रुस 1:5 पदले भन्छ कि मुक्ति कहिले प्रकट हुन्छ। सो पहिलो पत्रुस 1:5 तपाईँले हेर्नुभयो भने आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति भनेको छ। सो मुक्ति त अन्तमा प्रकट हुन्छ, उद्धार पो अहिले भएको हो त। दलदली हिलोबाट निकाल्यो, उद्धारको चट्टानमाथि राखिदिनु भयो, एउटा नयाँ गीत हालिदिनु भयो हाम्रो मुखमा। अनि त्यो नयाँ गीत हामी गाउँछौँ, अरू पनि देखेर रमाउँछ, डराउँछ भनेको छ। तर म अभिमानीहरूको मार्गलाई चाहिँ चुन्दिनँ, किनभने उनीहरू चाहिँ अरू देवताहरूतर्फ लागेका छन् भन्दैछ। उनीहरू चाहिँ अभिमानी भयो, आफ्नै आफ्नै मनमा अहङ्कारी भयो, त्यहाँदेखि के भयो, उनीहरू अरू कुराहरूतर्फ लाग्यो। अनि उसले के गर्यो, साँगुरो ढोकाभित्र ऊ पस्नलाई चुनाव गरेन। सो पहिलो पत्रुस 1:5 पदमा के भन्दैछ? अब यो तपाईँलाई लागिरहेको होला यो मेसेज किन घरिघरि दोहोऱ्याएको, एउटै कुरा किन भनेको, किन भनेको भन्दाखेरि हामीले बुझेकै हुँदैनौँ। सबैजनाले बुझ्यो भन्ने चाहिँ बुझ्यो भन्छ, तर लु उद्धार भन्नुहोस् त के हो, मुक्ति भन्नुहोस् त के हो, अनन्त जीवन के हो भन्नुहोस् त भन्यो भने फेरि त्यो चाहिँ भन्नै सक्दैन, एउटै हो भन्छ। सो त्यो चाहिँ तिनवटा भिन्दै कुरा यहाँ मैले तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गर्दैछु। तपाईँहरू कतिजनाले अहिले एक्सप्लेन गर्दै गर्नु खोजेको कुरा बुझ्दै हुनुहुन्छ? यसो हात देखाउनुहोस् त। ओके, सो तपाईँको डेफिनेसन चाहिँ it has to be very clear. नानीहरू भेरी क्लियर हुनुपर्छ, सफा हुनुपर्छ। प्रभु येशू ख्रीष्टले हामीलाई कहाँबाट निकाल्नु भएको? हजुर, त्यो दलदली हिलो भनेको चाहिँ के हो? पाप हो। पापको हिलोबाट निकालेर कहाँ राख्नुभयो अरे? उद्धारको चट्टानमा राख्नुभयो। सो त्यसलाई चाहिँ के भन्छ अरे? त्यसलाई उद्धार भन्छ। के भन्छ? उद्धार हो। तर मुक्तिमा चाहिँ you have to grow, तिमी आफै बढ्नुपर्छ, तिमी आफै बढ्नुपर्छ। मुक्तिमा बढ्ने चाहिँ तिम्रो चुनाव हो। पहिलो पत्रुस 2 अध्यायको, पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पदमा लेखेको छ, मुक्तिमा बढ भनेर लेखेको छ। मुक्तिमा चाहिँ तपाईँ बढ्नुपर्ने हुन्छ, म बढ्नुपर्ने हुन्छ। सो त्यहाँ भनेर लेखेको छैन कि अब तिमी बढ्नु पर्दैन, केही गर्नु पर्दैन, सबै कुरा सक्यो भनेर भनेको छैन। हेर्नुहोस् त, यसरी लेखेको छ 2:1 हेर्नुहोस्, पहिलो पत्रुस 2:1, सबैले हेर्नुहोस्, पहिलो पत्रुस 2:1। सो यहाँ भन्दैछ, यसकारण सबै दुष्टता, सबै छल कपट, ईर्ष्या, सबै निन्दाहरूलाई त्याग र नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। सो तपाईँले यो भन्न छोड्नुहोस् है मान्छेलाई, आज ग्रहण गरेको दिन, ब्याप्टिजम लिएको दिन, आज चाहिँ तिमीलाई उद्धार मुक्ति अनन्त जीवन पायो भनेकन त्यो दिन उसले उद्धार पाएको हो, पक्का हो, ग्यारेन्टी हो। तर मुक्तिमा चाहिँ आफै बढ्दै जानुपर्छ, आफ्नो मुक्तिको निम्ति बढ्दै जाऊ भनेको छ। किन भन्दाखेरि मुक्ति चाहिँ कहिले प्रकट हुँदो रहेछ? अन्तमा, लास्टमा प्रकट हुन्छ। सो त्यो लास्टमा पाउने जीवनको बाटोमा चाहिँ हामी कसरी हिँडेर छौँ? मत्ती 7:13 पद अनुसार चाहिँ साँघुरो ढोकाबाट भित्र पस्छौँ। हो, त्यहाँ चाहिँ खास लडाइँ छ। किन आज पति र पत्नीको बिचमा किन चाहिँ त्यो छ, किन झगडा छ? सो तपाईँले यहाँ नक्सामा देखिराख्नु भएको थियो है। सो मुक्तिलाई उद्धार पाएर पनि मान्छे चाहिँ के छ, अब अर्कै बाटो हिँडिरहेको छ, अर्कै बाटो हिँडिरहेको छ। ऊ त फराकिलो बाटो हिँडिरहेको छ, संसारको जस्तै भइरहेको छ। किनभने फराकिलो बाटोमा त हिँड्नु सजिलो छ संसारको बाटोमा हिँड्नु। सो कतिजना मान्छेको पति र पत्नीको बिचमा विभाजन किन आउँछ भन्नुहोस् त? किनभने एकजना चाहिँ फराकिलो बाटोमा हिँड्नु चाहन्छ, उसले अर्कोलाई भन्छ तिमी चाहिँ किन यति साह्रो भएको, किन यति साह्रो भएको, यति साह्रो नगर न, हामी संसारमै छौँ त। उसले चुनाव गरे संसारमा हिँड्ने बाटो। अर्कोले चाहिँ के गर्छ, होइन म सत्यतामा उभिन्छु, जुनै मूल्य चुकाउनु किन नपरोस्। अब के भयो, पति र पत्नीको बिचमा के भयो, विभाजन आयो नि है। प्रभुले भन्नु म त तरवार चलाउनु आएको भनेको, तरवार चाहिँ हो त्यहाँ चलेको, तरवार त्यहाँ चलेको हो। किन दुईजनाले उद्धार चाहिँ सँगै पाएको, दलदली हिलोबाट चाहिँ सँगै निस्केको, तर अब त्यहाँदेखि एउटा चाहिँ फराकिलो बाटोमा हिँड्छ, कहाँ हुन्छ हौ, संसार त चाहिन्छ नि भन्छ अर्कोले, अर्कोले भन्छ होइन संसारसँगको मित्रता त परमेश्वरसँग शत्रुता हो। अब के भयो, त्यहाँ विभाजन आयो। अन्त त बाइबलमा के भनेको छ, दुईजना एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, एउटा लगिन्छ अर्को छोडिन्छ। किन भन्नुहोस् त, उद्धारलाई नबुझेको कारणले गर्दा, मुक्तिलाई नबुझेको कारणले गर्दाखेरि। सो हामी कहाँ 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 माथि माथिको कुराहरू बुझिसकेका हुन्छौँ, कोही कोही बेला चाहिँ यही कुरालाई नै बुझेको हुँदैनौँ। सो यसलाई बुझेपछि चाहिँ के हुन्छ भने नि, अब तपाईँ पति पत्नी हो भने नि तपाईँको एउटै सोच हुन्छ, एउटा माइन्ड भइहाल्छ, एउटा माइन्ड हुन्छ। अनि त्यो एउटा माइन्ड चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू दुवैजनाले बुझ्नुहुन्छ कि ए होइन, साँघुरो बाटो नै हिँड्नुपर्ने रहेछ नि जीवनमा पुग्नु हो भने चाहिँ। किनभने बाइबलले सफासँगले भनेको छ, जीवनमा पुर्याउने बाटो कस्तो छ, कस्तो छ हजुर, अलिक जोडले भन्नुहोस् त। साँघुरो छ है, है भनौँ कि नभनौँ भन्यो भने त फेरि हिँड्नुपर्छ भन्ने जस्तो होइन। तपाईँ हिँडेन भने चुनाव नै छैन। प्रभुले भन्छ I don't know, म तिमीलाई चिन्दिनँ भन्नुहुन्छ। के हो त हौ प्रभु, तपाईँले हाम्रै गल्लीमा सिकाउनु भएको, तपाईँसँगै त बसेर खाएको, तिमीहरूलाई म चिन्दिनँ, I don't know you. त्यहाँ चाहिँ नि डिभिजन आएको हो, विभाजन त्यहाँ आएको हो। सो तपाईँको मण्डली कसैले फुटाएको होइन, तपाईँको चर्च कसैले फुटाइदिएको होइन। अब सत्यताले गर्दाखेरि के भयो, चुनाव गर्नु थाल्यो मान्छेले। सो त्यसले गर्दाखेरि त्यो त सत्यताको चुनाव गरेको हो नि त, उसले साँघुरो बाटो हिँड्ने चुनाव गर्यो, उसले कुरा बुझेर हिँड्यो भने त त्यो त फुटाएको होइन नि त। उसले कुरा बुझ्यो, ऊ आफ्नो बाटो लाग्यो। त्यसलाई चाहिँ मण्डली फुटाउनु भन्दैन, त्यसलाई चाहिँ भेडा चोर्नु पनि भन्दैन। है, आज सजिलो छ, अनि कतिजना चाहिँ नि सत्यतालाई उसले बुझ्छ, तर भए पनि ऊ फराकिलो बाटोमा कसैको लागि हिँडिदिन्छ। अब प्रभुको अगाडि चाहिँ नि हाम्रो हरेक कुराहरूको एक दिन हामीले हिसाब दिनुपर्ने हुन्छ। हिब्रू 4:13 पदले भन्छ। सो हिब्रू 4:12 त हामी सधैँ पढ्छौँ, वचनको तरवार मात्रै पढ्छौँ, तर 13 पदमा त्यसको हिसाब दिएको छ है। सो हामीलाई मनपर्ने चाहिँ हामीलाई मुखस्थ भएको हुन्छ, तर 13 सजिलो छ है। हिब्रू 4:13 पद हेर्नुहोस् त के लेखेको रहेछ एकपल्ट। हिब्रू 4:13, हिब्रू 4:13 भन्छ, परमेश्वरको दृष्टिमा कुनै कुरा लुकेको छैन, उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छ, उहाँलाई नै हामीले लेखा दिनुपर्ने हुन्छ। हामी कोही कोही बेला मान्छेको कुरासँग यति साह्रो डराउँछौँ, तर सुन्नुहोस् है, लेखा चाहिँ नि प्रभुलाई दिनुपर्ने हुन्छ एक दिन। त्यसले गर्दाखेरि प्रकाशको किताब 14:7 भनेको छ, परमेश्वरसँग डराऊ भनेको छ। पानीको मूल बनाउनु हुने, आकाश, जुन, घाम, पृथ्वी बनाउनु हुने परमेश्वरसँग डराऊ भनेको छ। फियर the lord भनेको छ। परमेश्वरसँग हामी डराउनु पर्ने हुन्छ। We have to fear the Lord. हामीले परमेश्वरको भय मान्नुपर्ने हुन्छ। हामीले परमेश्वरको भय मानेन भने के हुन्छ भने नि हामी रङ कुराको छ। नानी नखेलाउ, त्यो नखेल, अलिक यता बस्छ तिमी, नखेल, तिम्रो इरेजर राख, यता पक्रिदियो, अर्कोले पक्रिदियो इरेजर। परमेश्वरको भय मान्नुपर्ने हुन्छ हामीले। सो साँगुरो ढोकाबाट हिँड्दाखेरि चाहिँ कहाँ पुग्छ अरे नानीहरू? हजुर, जीवनमा पुग्छ। फराकिलो बाटोमा हिँड्यो भने चाहिँ अघि तपाईँले नक्सामा देख्नुभयो नि, के देख्दै हुनुहुन्थ्यो? दुईवटा बाटो थियो, there were two ways. So यहाँ देखाइदिनु पऱ्यो तपाईँलाई। सो दुईवटा बाटो छ, एउटा बाटो चाहिँ संसारको बाटो हो, अर्को चाहिँ साँगुरो ढोका हो जो स्वयं यीशु ख्रीष्ट हो। सो यीशु ख्रीष्टको त्यो बाटोभित्रबाट भएर जाँदाखेरि चाहिँ कहाँ पुग्छ? जीवनमा पुग्छ। कहाँ पुग्छ? किनभने यीशु ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ, जीवनमा पुग्छ। तर फराकिलो बाटोमा हिँड्यो भने चाहिँ के हुन्छ भने नि मृत्युमा पुग्छ, मृत्युमा पुग्छ। अनि त्यो बाटोमा चाहिँ नि उद्धारको चट्टानबाट आएको थुप्रो मान्छेहरू पनि पुग्छ मृत्युमा। रोमीको किताब 11 अध्यायको 22 पदले भन्छ, रोमी 11:22 पद, रोमी 11:22 पद, रोमी 11:22 सबैले हेर्नुहोस्। रोमी 11:22 यसरी भन्छ, यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख, पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दया मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमीहरू पनि काटिनेछौ। सो अघि तपाईँले नक्सामा देख्दै हुनुहुन्थ्यो, दुईवटा बाटो थियो, एउटा फराकिलो थियो, एउटा साँगुरो थियो। सो उहाँको दया मुनि रहनु भनेको चाहिँ नि त्यो साँगुरो बाटोमा हिँडिरहनु, to walk in the narrow path. अब त्यो साँगुरो बाटोमा हिँड्दाखेरि चाहिँ हिब्रूको किताब 11 अध्यायको 35, 36, 37 पदमा लेखेको 10वटा स्टेसन्सहरू भेट्छ, 10वटा तपाईँले ठेकानाहरू भेटाउँछ। सो त्यति बेला तपाईँलाई थाहा हुन्छ नि त, ए म गएको बाटो चाहिँ ठिकै रहेछ, माइल खुट्टी छ 10वटा, 10 माइल स्टोन्स छ। सो त्यो माइल स्टोनले के भन्छ है, त्यहाँ खेदो छ, निन्दा छ, कष्ट छ, भनाइ छ, कोर्राबाजी छ है, आराले चिरिने कुराहरू छ, थुप्रो कुरा। अब फिजिकली नहोला त्यो सबै कुरा, भौतिक रूपमा अनुभव नगर्ला, तर प्राणले चाहिँ त्यो सबै कुरालाई वास्तवमा नै अनुभव गर्दै गरेको हुन्छ। तपाईँको प्राणले चाहिँ नि वास्तवमा नै त्यो कुरालाई अनुभव गर्न थाल्छ। तर यदि तपाईँको प्राण चाहिँ नि संसारकै जस्तो अनुभव गर्दैछ भने चाहिँ त्यो चाहिँ संसारसँगको मित्रता हो, जो चाहिँ परमेश्वरसँगको शत्रुता हो। अनि त्यो संसारमा लागेको मान्छे कहिले पनि परमेश्वरको व्यवस्थाको अधीनमा आउन सक्दैन, चाहँदैन, मान्दैन, आउनै सक्दैन, आउनै सक्दैन। अब फिजिकल्ली तपाईँले त्यस्तै अनुभव नगर्ला, तर प्राणले अनुभव गरिरहेको छ, मजा लागिरहेको छ संसार, मजा लागिरहेको छ। किन कराइरहेको होला यिनीहरू चाहिँ? यिनीहरू चाहिँ के साह्रो परेको, किन तिमीहरू यति साह्रो कनी कनी हिँडेको? होइन, कनेर हिँडेको होइन, क्रुस बोकेर हिँडेको। सजिलो छैन नि, साह्रै छ, तर त्यसले चाहिँ जीवनमा पुऱ्याउँछ नि त। अनि त्यसलाई भेटाउने मान्छे चाहिँ थोरै हुन्छ। There are few people who find it. So प्रभुले थुप्रैले भेटाउँछ भन्नै भएको छैन, थोरैले भेटाउँछ। अन्त त्यस्तो त बेसी देख्दिनँ त म क्रुस बोक्ने मान्छेहरू त, अन्त कस्तो कस्तो भयङ्कर मान्छेहरू बोक्दैन, बोकेको छैन त। हो, त्यही त भनेको त बाइबलले, त्यही त भनेको त, त्यसलाई भेटाउने थोरै हुन्छ भनेको त्यही हो। भयङ्कर भयङ्करहरूले बोक्छ भनेको छैन बाइबलमा, त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ। सो थोरै भएपछि म चाहिँ त्यही थोरैकै लाइनमा उभिनु चाहिँ मेरो लागि राम्रो हो। अन्त यहाँ भन्दैछ, तिमी परमेश्वरको दयामुनि रहिरह्यो भने चाहिँ तिमीलाई दया देखाइनेछ, तर तिमी चाहिँ नि त्यहाँबाट हट्यौ भने चाहिँ तिमी पनि काटिन्छौ। काट्यो अब त्यहाँ त्यो फराकिलो बाटोमा हिँड्नेहरू आफै काट्यो। सो त्यसलाई चाहिँ पत्रुसले के भन्यो? जीवित आशा भन्यो। That is the living hope. So के तपाईँसँग त्यो जीवित आशा छ? के तपाईँ त्यो जीवित आशाको बाटोमा हिँड्दै हुनुहुन्छ? सो त्यहाँदेखि पत्रुसले के भन्यो? पहिलो पत्रुस 1 अध्यायको 4 पदमा भन्यो, हामीले पाउने जुन चाहिँ कुराहरू छ, हामीले पाउने कुराहरू चाहिँ अविनाशी छ, इम्पेरिसेबल छ। उद्धार चाहिँ नि कहिले पनि प्यारिस हुँदैन, इम्पेरिसेबल हो। संसारको कुरा चाहिँ विनाशी छ। संसारको जति पनि कुराहरू छ त्यो सबै विनाश भएर जान्छ। बाइबलले भनेको छ संसारको वर्तमान रूप बितेर गइरहेको छ। The present form of the world is passing away. मैले अस्ति पनि तपाईँहरूलाई इक्जाम्पल दिँदै थिएँ, संसारको धनी धनी शक्तिशाली मान्छेहरूले चाहिँ नि जमिनलाई खनेर जमिन मुनि कति मिटर मुनि उनीहरूले बिल्डिङ बनाउँदैछ, अन्डरग्राउन्ड बिल्डिङ बनाउँदैछ है। कोही माथि स्पेसमा घर बनाउँदैछ, कसैले जुनमा बनाउँदैछ। किन? उनीहरूलाई थाहा भयो, यो संसारको तर्क गर्ने मान्छेहरूलाई पनि थाहा भयो कि संसारको वर्तमान रूप चाहिँ बितेर जाँदैछ। दोस्रो कोरिन्थी 1 अध्यायको 7 पदमा लेखेको छ, संसारको वर्तमान रूप बितेर गइरहेको छ। पढौँ त हामी दोस्रो कोरिन्थी 1:7 हो कि 2:7 कहाँ लेखेको छ, चेक गर्छु ल यो पनि म। त्यहाँ के भनेर लेखेको छ भने नि, त्यहाँ लेखेको छ संसारको, हजुर ओके, दोस्रो कोरिन्थी होइन रहेछ, पहिलो कोरिन्थी 7:31 हेरौँ ल, हो कि होइन चेक गरौँ है। यसरी लेखेको छ, हजुर पहिलो कोरिन्थी 7:31 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ सबैले हेर्नुहोस्। First Corinthians chapter 7 verse 31, 7:31। So कतिजना चाहिँ संसारको कुरा हासिल गर्नुलाई मात्रै प्रभुलाई विश्वास गरेको हुन्छ, चङ्गाई, छुटकारा, सफलता, भिजा लागोस् है, घर किनिहालोस् है, एउटा घर थियो तिनवटा भइहालोस् है, एउटा गाडी थियो छवटा भइहालोस् है, सफल भइहालोस्, एजुकेसन हासिल गरिहालोस्, त्यतिको लागि मात्रै प्रभुलाई विश्वास गरेको। हेर्नुहोस् है, मलाई जति धेरै देख्छ नि एक दिन हिसाब माग्छ, मेरो एउटादेखि दुईवटा घर छ भने चाहिँ नि प्रभुले मलाई सोध्नुहुन्न कुन चाहिँ ब्रान्डको कार्पेट ओछ्याइस् भनेकन, तर प्रभुले मलाई यो पक्का सोध्नुहुन्छ त्यो घरले चाहिँ के गर्यो भनिकन। है, त्यो घरमा मैला लाग्छ भनेर मान्छे पस्नु दिँदैन, मेरो त्यो बेहोरा छ भने सबै हिसाबमा आइरहेको छ। है, तर त्यो घरमा चाहिँ नि ऐना फुट्दाखेरि पनि कुर्सी भाँचिँदा पनि म सेवा गर्छु भन्ने चाहिँ त्यो चाहिँ परमेश्वर अगाडि सही हो। है, के के हुन्छ हुन्छ सेवक, अहिले हामीले यहाँ हाम्रो कतिवटा कमोड फुटिसक्यो, के के भइसक्यो सक्यो, तर त्यो केही छैन, प्रभुको काम गर्दा गर्दै फुटेको हो। एक कचौरा चिसो पानीको हो भने त्यसको झन् ठुलो हिसाब छ, नो वरिज। तर नि कतिजना त्यो संसारको कुरा उपभोग गर्नु नपाउँदाखेरि दुखित भइरहेको छ। यहाँ भन्दैछ, र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। The present form of the world is passing away. सुन्नुहोस् है मेरो प्रियहरू, संसारको वर्तमान रूप चाहिँ नि बितेर जाँदैछ, अब बितेर जाँदैछ। त्यसले गर्दाखेरि हामीले कहाँ थुपार्दैछौँ हाम्रो चिजहरू है? एक दिन केही पनि लान्दैनौँ हामीले, केही पनि लान्दैनौँ, तर हामीले गरेको कामहरू चाहिँ पछ्याउँछ हामीलाई। म यो संसारबाट एउटा चिज पनि टिपेर लान सक्दिनँ, त मेरो काम चाहिँ पछ्याउँछ। त्यसले गर्दाखेरि मेरो काम चाहिँ पक्का हुनु पर्यो नि, प्रभुकै लागि नै गरेको हुनु पर्यो, बाउकै लागि गरेको हुनु पर्यो, बाउकै लागि अथवा प्रभुको काम नै गरेको हुनु पर्यो। त्योभन्दा फेरि पनि राम्रो शब्द चाहिँ प्रभुको लागि होइन, प्रभुको काम नै गरेको हुनु पर्यो। आज मैले यो सेवा गर्दैछु, मैले प्रभुकै काम गर्नुपर्ने हुन्छ, पेटको काम होइन, मेरै आफ्नो नामको खातिर होइन। अब यो सत्य बोल्दाखेरि कतिजना शत्रु हुन्छ है। सत्य बोल्दै जाँदाखेरि सायद तपाईँहरूले छोडेर जानुहुन्छ होला, तर भए पनि मैले प्रभुको काम नै गर्नुपर्छ। I have to do the work of the Lord. किन? किनभने मलाई बोलाउनु हुने उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले भन्नुभएको, उहाँले भनेको कुरा मान्नुपर्ने हुन्छ। म कुनै मान्छेको सेवा गरेँ भने त पौलले भनेको छ, म त प्रभुको दास नै भइनँ। सो आज म तपाईँहरूलाई सोध्न चाहन्छु, के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँको उद्धारलाई लिएर के गर्दै हुनुहुन्छ? प्रभुसँग भाउ कसिराख्नु भएको छ? अहिले म भन्दै हुनुहुन्छ प्रभुलाई है, अहिले म भनेर नि अस्ति मैले भन्दै थिएँ नि, दाजु थिएछ, अरू बेला चाहिँ बिहा दिने बेलामा चाहिँ अब बेहुली फेरि दाजु चाहिँ पास्टर परेछ। अन्त दाजुले चाहिँ भनेछ बेहुलीलाई, तिमीले तिम्रो लोग्नेलाई दुःखमा सुखमा सबै कुरामा सहायता गर्छौ है। अघि बिहान जिस्किँदै चिया दिएको बेहुलीले त्यति बेला पनि भनेछ, अहिले म भनेर जिस्का जस्तो लागेछ उसलाई प्रतिज्ञा गराउँदै गर्दाखेरि। परमेश्वर कुरासँग चाहिँ त्यो अहिले म हुँदैन है, सुन्नुहोस्, गम्भीर हुनुहुन्छ। अघि हिब्रू 4:13 पढ्यौँ नि हामीले, उहाँको अगाडि एक दिन हामीले हिसाब दिनुपर्ने हुन्छ। सो मेरो उद्धारलाई लिएर मैले के गर्दैछु? साँगुरो बाटो हिँड्दाखेरि प्रभुसँग भाउ कसिराख्छ कि अहिले म छोडिदिन्छु र त प्रभु, तपाईँले आज एन्सर दिएन भने चाहिँ ठिक हुँदैन है, ठिक हुँदैन है, तपाईँ सत्य हो भने चाहिँ दिनुपर्छ है। है त्यहाँदेखि कस्तो गवाई दिन्छ उभिएर अगाडि, मैले प्रभुलाई यसरी भनेको थिएँ कि तपाईँ सत्य हो भने त प्रभु मलाई दिनुपर्छ है, नत्र भने भोलि म खिड्कीबाट हाम फाल्छु है भनेको थिएँ है। राति त सपनामा बोलिहाल्नु भयो है। कतिजनाले त्यहाँदेखि त्यही ट्रिक सिक्छ, त्यही ट्रिक सिक्छ, त्यसो पो गर्नुपर्ने रहेछ त, त्यसो पो गर्नुपर्ने रहेछ, त्यस्तै सिक्छ। बार्गेनिङ नगर्नुहोस्, हामी नि मोलभाउ नगरौँ। हामी जति चुपचापसँगले नि त्यो साँगुरो ढोकाबाट भित्र पस्छौँ नि, त्यति नै हामी बल पाउँछौँ। किन भन्नुहोस् त, त्यो घोर अन्धकारको घाटी तरेपछि चाहिँ नि हाम्रो लागि सजाएको टेबललाई हामी देख्छौँ। पावलले देखे नि, अनि उनले के भन्यो, मैले चाहिँ मेरो दौडलाई सिद्ध्याएको छ, अब चाहिँ म त्यो कुराको लागि बढ्दैछु जो चाहिँ प्रभुले मेरो लागि के गर्नुभएको छ, तयारी पार्नु भएको छ। हेर्नुहोस्, तपाईँ सेवक हो, सेवक सेविका या विश्वासी जो पनि, हामी नि त्यो साँगुरो बाटोबाट हिँडिसकेपछि चाहिँ नि एउटा सर्टेन पोइन्टदेखि चाहिँ नि साँच्ची नै देख्नु थाल्छ। यसो कस्तो खालके हुन्छ, सुनको हुन्छ कि प्लेटिनमको हुन्छ कि कस्तो खालको क्रिस्टल गोल्ड हुन्छ कि होइन, त्यस्तो होइन, यो प्राणको आँखाले नि देख्नु थाल्छ। त्यो जीवित आशाको कुराहरू नि झलझल आउनु थाल्छ। त्यहाँदेखि त तपाईँलाई खेदो गरेको, निन्दा गरेको, विरोध गरेको तपाईँले सुन्नु पनि छोड्छ, गरिरहेको हुन्छ, झन् घनघोर हुन्छ, तर तपाईँलाई केही जस्तो पनि लाग्दैन त्यो। किन भन्नुहोस् त, तपाईँले रियल कुरालाई देख्नुभयो, रियल कुरालाई। सो उद्धार चाहिँ हाम्रो लागि इम्पेरिसेबल हो, नाश नहुने, चोखो भनेको छ। दोस्रो चाहिँ है मुक्ति, जुन चाहिँ मुक्तिमा हामी बढ्छ त्यो चाहिँ चोखो हो। चोखो किन चोखो हो भन्दाखेरि चाहिँ किनभने उहाँको दुलही चाहिँ के छ, चोखी छ, दाग नभएको, खोट नभएको, निष्कलङ्क र निन्दारहित, पवित्र र प्रतापी भनेको त्यो चोखो भनेको चाहिँ। त्यहाँदेखि त्यसको बादमा के छ, नाश नहुने, अनफेडिङ छ, कहिले पनि धमिलो भएर नजाने, फेड नहुने। त्यहाँदेखि त्यसको बादमा के थियो, अनफेडिङ, त्यो कहिले पनि नाश नहुने। मैले अस्ति तपाईँलाई एउटा रेफरेन्स मात्रै दिएछु, पहिलो कोरिन्थी 9:25, तर दोस्रो तिमोथी 4:8 पनि तपाईँलाई दिनु पर्यो। पावलले भनेको अघि मैले तपाईँलाई कोट गरेँ नि, हेर्नुहोस् त पावलले के कुरालाई देखेको थियो त्यो साँगुरो ढोकाबाट हिँडिसकेपछि।
साँगुरो त्यो जुन चाहिँ घोर अन्धकारको बाटो भएर हिँड्नु थाल्छौँ नि हामी, त्यहाँदेखि चाहिँ एउटा सर्टन डाँडादेखि नि एउटा यस्तो ढिस्किना छ, अब त्यहाँबाट देख्न थाल्छ। अब त्यो कहाँ छ भन्ने चाहिँ त पुगेर मात्रै देख्नुहुन्छ त्यो चाहिँ। सो त्यसले गर्दा यहाँ छ भनेर म तपाईँलाई देखाउन सक्दिनँ, तपाईँ पुग्नु भने पक्का देख्नुहुन्छ। पावल त्यहाँ पुगेछ नि, पावलले भनेको छ दोस्रो तिमोथी 4:7 र 8 पढौँ न है, त्यहाँदेखि चाहिँ अझै राम्रोसँगले बुझ्छौँ। यसरी भनेको छ 7मा, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु। अब यो चाहिँ दौड सिद्ध्याउँदा मात्रै देख्दैन रहेछ नि त है। दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। To every one. अब पुनरागमन प्रिय मान्दैन नि कतिजना त संसारमा यस्तो भाँसिएको छ, प्रभु आउँछ भने कहाँ आउँछ, अझै त अझै 50 वर्ष आउँदैन, अझै 100 वर्ष त पक्का आउँदैन, एटलिस्ट त्यति होइन भने म नमरिन्जेलसम्म त आउँदैन सम्झिरहेको छ। किन? संसारमा मजा भइरहेको छ नि त। तर पुनरागमन चाहिँ कति बेला प्रिय हुन्छ भने नि जब संसारबाट निस्किन्छौँ, त्यहाँदेखि चाहिँ हामी पर्खिन्छौँ कहिले प्रभु तपाईँ कहिले देखा पर्नुहुन्छ। जसरी हबक्कुकले भने नि, म चाहिँ जबसम्म तपाईँले उत्तर दिनुहुन्न म चाहिँ पहरामै उभिरहन्छु, पहरामै। सो त्यो पुनरागमन प्रिय मान्नु थालेपछि चाहिँ हामीलाई नाम ठुलो हुँदैन, पहिचान ठुलो हुँदैन, मान्छेको निन्दा पनि ठुलो हुँदैन, खेदो पनि ठुलो हुँदैन, भनाइ पनि ठुलो हुँदैन है। सो त्यहाँ भन्दैछ त्यो उत्तम लडन त मैले चाहिँ के गरेको छु, लडेको छु है। अनि त्यो चाहिँ प्रभुले त्यो उत्तम लडन त त्यो विश्वासलाई सिद्ध्याउने है, त्यो दौडलाई सिद्ध्याउनेहरूलाई चाहिँ प्रभुले त्यो मुकुट राखिदिनु भएको छ अरे, जो चाहिँ प्रभुले उहाँको पुनरागमन प्रिय मान्नेहरूलाई प्रभुले दिनुहुन्छ। He will give. अनि अर्को ठाउँ कहाँ भनेको छ भने नि पहिलो पत्रुस 5 अध्यायको 4 पदमा। सो विश्वासको एभ्री नाइकेले यो कुरालाई विटनेस गरेको छ। यो दोस्रो तिमोथी थियो, अघि हामी पहिलो पत्रुसमा थियो। पहिलो पत्रुस 5 अध्यायको 4 पद हेर्नुहोस्। सो तपाईँले यहाँ 4:8 नि, दोस्रो तिमोथी 4:8 पहिलो पत्रुस लेख्नुहोस्, पहिलो पत्रुस 5:4 लेख्नुहोस्। अनि अर्को पनि लेखिहाल्नुहोस्, याकुब 1:12 पनि लेख्नुहोस्। अनि हामी त्यो रेफरेन्सलाई हेर्छौँ, 1:12। सो पहिलो पत्रुसलाई हेरौँ अब। पहिलो पत्रुस 5:4, पहिलो पत्रुस 5 अध्यायको 4 पद। सो त्यहाँ के लेखेको छ? सो पहिलो पत्रुस 5 अध्यायको 4 पदमा यसरी लेखेको छ, तर जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्ने छौ। सो जब मूल गोठालो प्रकट हुनुहुन्छ हामीले चाहिँ महिमाको नओइलाउने मुकुट पाउँछौँ। सो त्यो उद्धारभित्र चाहिँ नि त्यो कुरा छ, हेर्नुहोस्। सो नओइलाउने मुकुट प्राप्त गर्नेछौँ। अब जब हामीले दौडलाई सिद्ध्याउँछौँ, उत्तम लडन त लड्छौँ, विश्वासलाई थाम्छौँ, सबैको लागि होइन। हेर्नुहोस्, it's not for everybody. यो मुकुट चाहिँ जित्नुपर्ने मुकुट हो, यो चाहिँ फ्री गिफ्ट होइन। यो मुकुट चाहिँ जितेर मात्रै पाउने मुकुट हो, लडन त लड्नेले मात्रै पाउने मुकुट हो, विश्वासलाई थाम्नेले मात्रै पाउने मुकुट हो, दौडलाई सिद्ध्याउनेले मात्रै पाउने हो। दौडलाई नसिद्ध्याउने, बिचमै गिभ अप गर्ने, अब म त नहुने रहेछ, अब सेवकाई छोडिदिनु पर्यो, कतिजनाले त्यस्तो सोचिरहेको होला, नहुने रहेछ, अब गिभ अप गर्नु पर्यो। नगर्नुहोस् गिभ अप। के थाहा तपाईँ अन्तिम पडाउमा छ होला, नगर्नुहोस्। कतिजनाले गिभ अप गरिहाल्छ, हरेस खाइहाल्छ। Don't give up. Give up गर्नु पनि नलगाउनुहोस्। कतिजनाले यस्तो हरेस खुवाइदिन्छ, अन्त बाइबलमा भनेको छ बाधाको कारण त आउँछै आउँछ, तर धिक्कार त्यस मानिसलाई भनेको छ है। त्यसले गर्दाखेरि चाहिँ है। तिमीले गिभ अप त तिमीले गर कि नगर तिम्रै खुसी, मेरो बेहोराले गर्दा त कहाँ हुन्छ नभने पनि हुन्छ, बाइबलमा लेखेको छ। त्यस्तोलाई चाहिँ जाँतोको ढुङ्गा घाँटीमा झुन्डाएर पानीमा हालिदिनु भनेको छ। सो गिभ अप गर्नु पनि नलगाउनुहोस्। कतिजनाले गिभ अप गर्नु लगाइदिन्छ। सो मेरो बोलीले, मेरो बेहोराले, मेरो बडी ल्याङ्ग्वेजले, मेरो भनाइले, मेरो सानो चित्त दुखाइले यदि मैले परमेश्वरको कामलाई बाधा गर्दैछु भने चाहिँ मैले चाहिँ त्यो बाधालाई रोक्नुपर्छ। किन? त्यो चाहिँ मेरो लागि डेन्जरस हो। उसले त एक्लै उभिनुपर्छ, तर मैले पनि फेरि एक दिन त्यसको चाहिँ हिसाब दिनुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो गर्नु लाउनु हुँदैन है। सो यहाँ पनि भन्दैछ पत्रुसले, जब मूल गोठालो प्रकट हुनुहुन्छ, मूल गोठालो भन्नुहोस् त, यीशु ख्रीष्ट हुनुहुन्छ है। त्यो चाहिँ खुसी लाग्दैन तपाईँलाई? यीशु ख्रीष्ट चाहिँ मूल गोठालो हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ मूल गोठालो हुनुहुन्छ। सो यीशु ख्रीष्ट चाहिँ चिफ पास्टर हुनुहुन्छ, मेन पास्टर हुनुहुन्छ। एक दिन चाहिँ उहाँ प्रकट हुनुहुन्छ है, एक दिन प्रकट हुनुहुन्छ। सो मलाई आज गोठालोपन देख्छ भने नि मैले गुन्डागर्दी देखाउनु हुँदैन, त्यहाँ दादागिरी देखाउनु हुँदैन, किनभने मूल गोठालोले त फेरि एक दिन हिसाब माग्नुहुन्छ। अनि फेरि उहाँले प्रकट हुँदाखेरि कसलाई इनाम दिने कसलाई नदिने उहाँले डिसाइड गर्नुहुन्छ। So it is a good news, त्यो मेरो लागि शुभ खबर हो। It is a great news. त्यसको बादमा फेरि अर्को कहाँ भन्दैछ, याकुब 1:12, पत्रुसको बादमा याकुब खोल्नुहोस्, याकुब 1:12 पनि त्यही भनेको छ। होइन, पत्रुसभन्दा अगाडि याकुब खोल्नुहोस्, अनि त्यहाँ पनि त्यही भनेको छ, याकुब 1:12। सो याकुब 1:12 के भनेर लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अब हेर्नुहोस् है, हामी यो टर्मलाई पनि उल्टा चलाउँछौँ। ब्याप्टिजम लिएको दिन मान्छेलाई भन्छ जीवनको मुकुट पायो भनिकन, बाइबलले त्यस्तो भनेको छैन। सो त्यसले गर्दा प्लिज बाइबलले नभनेको कुरा चाहिँ तपाईँले नभन्नुहोस्, जबरजस्ती बोनस नदिनुहोस्, जबरजस्ती बम्पर सेल नलगाउनुहोस्, त्यो पाउँदैन त्यसो गर्नु। बाइबलले भन्दैछ त्यो मानिस धन्यको हो। को चाहिँ धन्यको हो भन्दाखेरि चाहिँ जो चाहिँ आपद विपदमा स्थिर रहन्छ। किनभने आपद विपदमा स्थिर रह्यो भने चाहिँ के हुन्छ भने त्यो चाहिँ उसको लागि जाँच रहेछ। किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। सो त्यो जीवनको मुकुट यदि हामी प्रभुलाई प्रेम गर्छौँ भने चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ। सो सबैले त्यत्तिकै पाउँछ भनेको चाहिँ होइन। सो स्वर्गमा चाहिँ नि कन्सोलेसन प्राइजेस केही पनि छैन। म सबैलाई भन्छु नि है, सान्त्वना पुरस्कार छैन स्वर्गमा चाहिँ, विजय पुरस्कार मात्रै छ, ओन्ली विनर्स प्राइज मात्रै छ, कन्सोलेसन प्राइज छैन है, सान्त्वना पुरस्कार छैन, विजय पुरस्कार मात्रै छ। सो यहाँ पनि भन्दैछ जब तिमी जाँचमा सफल हुन्छौ त्यो जाँच चाहिँ तिम्रो जीवनमा आपद विपदको रूपमा आइपर्छ भनेको छ। सो थुप्रो आपद विपदहरू आइपर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवनको जाँच हो। अब कतिवटा चाहिँ एमोरीको डाँडा उठाउनु पर्ने हुन्छ, यबुसीको है, हित्तीको, त्यहाँदेखि अमालेकीको, कनानीको त्यो डाँडा बेसी पहाडहरूलाई हामीले उक्काउनु पर्ने हुन्छ, त्यो अर्कै कुरा हो। तर नि कतिवटा चाहिँ आपद विपद चाहिँ it's a test, मेरो लागि जाँच हो। त्यो आपद विपदको समयमा चाहिँ म कस्तो भएर रहन्छु, कस्तो भएर रहन्छु, त्यो चाहिँ टेस्ट हो। अनि त्यो टेस्टबाट पास भयो भने चाहिँ के हुन्छ अरे, प्रभुले चिन्नुहुन्छ अरे म चाहिँ प्रभुलाई प्रेम गर्ने हो। सो त्यो चाहिँ के हो, कहिले पनि नओइलाउने मुकुट पाउँछ। त्यो मुकुट चाहिँ कहिले पनि ओइलाउँदैन। अनि यो सबै कुरा चाहिँ बाइबलले भन्छ, पहिलो पत्रुस 1 अध्यायको 4 पदमा भन्दैछ स्वर्गमा हाम्रो लागि राखेको छ। किन पृथ्वीमा नराखेको भन्दाखेरि चाहिँ किनभने पृथ्वीमा चाहिँ हामी सधैँको लागि रहिरहँदैनौँ, यहाँबाट चाहिँ हामी परिवर्तन हुन्छौँ। पौलले भनेको छ हामी सबै मरिजाँदैनौँ तर हामी परिवर्तन हुन्छौँ, will be transformed. So हामी चाहिँ यो पृथ्वीमा केही कुरालाई खोल्दैछौँ अहिले, खोलिरहेका छौँ। सो त्यो चाहिँ के हो? उद्धारदेखि मुक्तिमा बढ्दै गरेको एउटा प्रोसेस हो। साँगुरो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ एभ्री पडाउ, हरेक पडाउलाई हामीले पार गर्दै गर्दाखेरि चाहिँ हामीले कि चाहिँ उत्तम लडन्त लड्दै गरेका हुन्छौँ, कि चाहिँ हामी दौडलाई दौडिँदै सिद्धाउँदै गरेका हुन्छौँ, कि चाहिँ हामी विश्वासलाई थामेर राखेका हुन्छौँ। हामीले त्यो गरिरहेका हुन्छौँ। सो यो चाहिँ हामीले गर्दै गरेको हुन्छ। It's not a matter of हुन्छ नि, गरे पनि हुन्छ नगरे पनि हुन्छ, ओ this is too extreme. तपाईँले नि एक दिन येशू ख्रीष्टलाई भन्नु पाउनुहुन्न। जब उहाँ न्यायको आसनमा बस्नुहुन्छ नि, त्यति बेला तपाईँले भन्नु भएन, ओ यो त फल प्ले भयो, भएन, ठिक भएन, यो टु एक्सट्रिम भयो, है यो मान्छेले चाहिँ पायो उदा जीवनको मुकुट, मैले चाहिँ नपाउने, कसरी नपाउने, मलाई त येशू ख्रीष्टको रगतले किनेको हो त। है प्रभुले चाहिँ हामीलाई सबै कुरा क्लियरली बताएको छ। दौडलाई सिद्ध्यायो भने मात्रै हो त्यो चाहिँ। सो मुक्तिमा बढ्यो भने मात्रै हो। सो त्यसले गर्दाखेरि चाहिँ हामी केही समयको लागि के गर्छौँ, हामी कष्टमा जान्छौँ। अनि हामीले अस्ति हेऱ्यौँ यो कुरालाई पनि कि प्रभुले हामीलाई भन्नुभएको छ तिमीलाई यो संसारमा कष्ट हुन्छ। कहीँ पनि यसरी भन्नुभएको छैन तिमीलाई संसारमा कष्ट हुँदैन भन्नु भएन। एभ्री टाइम भाइ मैले तपाईँलाई चारवटा रेफरेन्स दिइरहेको थिएँ लास्ट टाइम, त्यसमा एउटा रेफरेन्स मिस भएछ, प्रेरित 14:22। प्रेरित 14:22 चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ कष्ट सहेर पस्नुपर्छ भनेर लेखेको छ। कष्ट सहेर पस्नुपर्छ। पढौँ त हामी प्रेरित 14:22 पद। अरू रेफरेन्स यूहन्ना 16:33, दोस्रो तिमोथी 2:10-12, दोस्रो तिमोथी 3:12, यो सबै मैले तपाईँलाई दिइसकेको हो, तर प्रेरितको चाहिँ दिएको छुइनँ रहेछु। सो प्रेरित 14:22 पद हेर्नुहोस्, प्रेरित 14:22 पद। सो प्रेरित 14:22 पदमा यसरी लेखेको छ, प्रेरित Acts chapter 14 verse 22, Acts 14 verse 22। So यहाँ के भनेर लेखेको छ यति बेला म पढ्न चाहन्छु। चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थी दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। सो परमेश्वरको राज्यमा चाहिँ नि धेरै कष्ट सहेर नै पस्छ, त्यो बाटो नै अप्ठ्यारो छ। सो तपाईँलाई एउटा पनि कष्ट छैन जीवनमा, एउटा पनि खेदो छैन, एउटा पनि गिल्ला छैन, एउटा पनि विरोध छैन भने चाहिँ याद राख्नुहोस् त्यो चाहिँ फराकिलो बाटो हो। सायद तपाईँलाई मन पर्दैन होला यसरी भनेको, तर मैले बाइबलमा भनेको छ प्रेममा सत्य बोल भनेको छ इफिसी 4:15। सो यो चाहिँ मैले प्रेममा सत्य बोलेको हो। याद राख्नुहोस्, तपाईँले आफ्नो जीवनमा कष्ट, पीडा, भनाइ, निन्दा, विरोध भेटाउनु भएन। यस वचनको खातिर, सत्यताको खातिर र धार्मिकताको खातिर, यो तीनवटा कुराले गर्दाखेरि वचनको, सत्यताको, धार्मिकताको, अर्थात् यीशु ख्रीष्टको नाममा भनेको। यदि हामीले यो कुराहरू झेलेनौँ भने चाहिँ हामी रङ बाटोमा हिँडिरहेका छौँ। तर तपाईँले झेल्दै हुनुहुन्छ भने चाहिँ प्रभुले भन्नुभएको छ तिमी रमाऊ भन्नुभएको छ। किन? त्यो बाटो चाहिँ कहाँ पुग्ने रहेछ? परमेश्वरको राज्यमा पुग्ने बाटो रहेछ। परमेश्वरको राज्य। अब पावलले भने नि पहिलो कोरिन्थी 15:32 भनेको छ, यदि हामी मरेकोहरू नबिउताउने हो भने त हामी मजा गरौँ न, खाउँ, आज मजा गरौँ, के भोलि त मरिहाल्छ। पुनरुत्थान नहुने हो भने त किन, why should we? यदि अनन्तता छैन भने त किन हामी यस्तो कष्ट भोग्नु, किन कन्दै हिँड्नु, किन यति साह्रो चेप्टिँदै हिँड्नु, मजा गरौँ न। तर अनन्तता छ नि त, अनन्तता, इटर्निटी छ नि त। अनि अनन्तता चाहिँ यति साह्रो लामो छ, अनन्तता। सो हामीले चाहिँ त्यहाँ हेरेर दौडिँदैछौँ। सो उद्धारदेखि मुक्तिमा बढ्दै गर्दाखेरि चाहिँ यो कुरा हुन्छ हाम्रो लाइफमा। You will go through all of this addresses. अनि त्यसको बादमा चाहिँ नेक्स्ट पोइन्ट हामी कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ अनन्त जीवनमा। यो यात्रा गर्दै गर्दाखेरि चाहिँ हाम्रोमा अनन्त जीवनको फलहरू फल्नु थाल्छ, फलहरू फल्नु थाल्छ अनन्त जीवनको।
यो जर्नीमा हामी जाँदै गर्दाखेरि चाहिँ सो यो कुरालाई चाहिँ नयाँ गरिकन जन्मिनु भन्छ यो कुरालाई। सो फर्स्टमा हाम्रो डेफिनेसन एकदम क्लियर। अब यहाँ चाहिँ परिभाषा एकदम प्रत्यक्ष छ भने चाहिँ नि साँगुरो बाटो हिँड्नु हामीलाई केही जस्तो लाग्दैन, केही जस्तो लाग्दैन। किन? तपाईँलाई डेफिनेसन क्लियर छ। तपाईँलाई मैले मेरो घरमा आउँदाखेरि म सधैँ एड्रेस भन्छु है, तपाईँ घरमा आएपछि चाहिँ ओह्रालो 300वटा सिँढी झर्नुपर्छ। तर तपाईँ मेरो घरमा आउँदाखेरि 3टै सिँढी झर्ने बित्तिकै पुग्नु भयो भने चाहिँ त्यो मेरो घर होइन है। तपाईँ 300वटा सिँढी तपाईँको सास यहाँ माथि नआइपुगिन्जेलसम्म चाहिँ तपाईँ पुग्दैन। सो के भयो? ग्यारेन्टी हो, तपाईँ आउनुहोस् न लु, माथिबाट आउनु भने पनि त्यही हो, तलबाट आउनु भने पनि त्यही हो, 300 300 नै भेट्नुहुन्छ। एड्रेस नै त्यही हो, एड्रेस नै त्यही हो। अब तपाईँको फ्लाइङ कार छ भने चाहिँ अर्कै कुरा, तर हाम्रोमा ट्यारेस छैन पार्किङ गर्ने। र त्यसले गर्दाखेरि अब त्यो फेरि त्यही अर्कै त्यही दुःखै हुन्छ फेरि त्यो पनि। सो अब परमेश्वरको राज्यको पनि त्यस्तै हो कुरा, सिधा हो, साँगुरो छ त्यो बाटो। पावलले गएर निकोलाइटनले कोसिस गरेको फराकिलो बनाइदिनु, तर यीशु ख्रीष्टले इन्भ्यालिड भनिदिनु भयो, त्यो होइन भनिदिनु भयो। लास्टमा गएर बालमले पनि गरेको कोसिस, बालमको पनि प्रभुले भन्नुभयो इन्भ्यालिड भन्नुभयो। जिजबेलले पनि गरेको हो, जिजबेलको पनि इन्भ्यालिड भन्नुभयो प्रभुले। आज थुप्रोजनाले गरिराखेको छ, अन्तमा गएर प्रभुले त्यही भन्नुहुन्छ, इन्भ्यालिड भन्नुहुन्छ, इन्भ्यालिड भन्नुहुन्छ। त्यो साँगुरो बाटोमा हिँड्दाखेरि नि साह्रो पर्छ, साह्रो पर्छ। तर पहिलो पत्रुस 5 अध्यायले भन्छ, तिमी मात्रै चाहिँ छैनौ है त्यो बाटोमा हिँड्ने। यो लास्ट भर्स पढौँ ल, अनि यसलाई हामी राम्रो नोटमा आज क्लोज गरौँ, अनि त्यहाँदेखि हामी फेरि नेक्स्ट टाइम यसलाई अध्ययन गर्छौँ। पहिलो पत्रुस 5 अध्यायको 9 पदमा, 8 देखि 9 पद, 8 र 9 पदलाई पढौँ। पहिलो पत्रुस सबैजनाले खोल्नुहोस्, पहिलो पत्रुस 5 अध्यायको 8 अनि 9 पद। है, यो चाहिँ सबैलाई मेमोराइज गर्नु दिनु पऱ्यो, म ठुलोहरूलाई पनि। हामी केवल बर्निङ बुसको नानीहरूलाई मात्रै दिन्छौँ। योपालि चाहिँ सबै यो न्यू बिलिभर्स फेलोसिपमा हुने आमाहरूले, बाउहरू सबैले, अनि काइन्डली मलाई पठाउनुहोस् ल भोइस मेसेज, तपाईँले पठाउनुहोस्। यो न्यू बिलिभर्सको ग्रुप नै छ, या एडमिनलाई पठाउँदा पनि हुन्छ। तपाईँले नै या त बाइबल पढेर नपठाउनुहोस् है, कण्ठस्थ बनाएर पठाउनुहोस्। एक हप्ता लाग्यो भने पनि केही छैन, भोलि नै पठाउनु पर्दैन, तर पठाउनु चाहिँ पठाउनुहोस्। पठाउनु हुने यहाँ हुनेहरूले पठाउनु हुने, ओके, जुममा, ओके, युट्युबमा, ओके, तपाईँले प्रभुलाई देखाउनु भएकै हात है। सो याद राख्नुहोस्। यसरी के लेखेको छ म पढ्नु पर्यो। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालौँ भनी गर्जने सिंह झै हिँडिरहन्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्ट भोगिरहनु परेको छ। आमेन। त्यसले गर्दा मैले मात्रै भोगेको होइन रहेछ, थुप्रो रहेछ त्यो लाइनमा, संसारभरि नै भोगिरहेको रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ विश्वासमा दरिलो हुनुपर्छ अरे, दरिलो साहसिलो हुनु। अन्त किन चाहिँ हामीलाई शिक्षा चाहिन्छ भन्दाखेरि चाहिँ शिक्षाले चाहिँ बुझिदिन्छ नि त, ए म मात्रै होइन रहेछ। एलियालाई लागिरहेको थियो, प्रभु म मात्रै बालको अगाडि चुम्बन नगर्ने। प्रभुले भन्नु एक्सक्युज मी, 7000 छ अझै, मैले लुकाएर राखेको छु, अहिले प्रकट हुँदैछ समयको अन्तमा, समयको अन्तमा प्रकट हुँदैछ। तर अब त्यो 7000 संसारभरि त के हुन्छ र है गन्ती, है फाटाक फुटुक फाटाक फुटुक हुँदैछ। तर प्रभुले तपाईँको गन्तीलाई जान्नुहुन्छ। सो त्यस कारणले गर्दा त्यो गन्तीबाट बाहिर ननिस्किनुहोस् है कोही पनि है। सो त्यो 7000को सूचीमा चाहिँ नि हाम्रो नाम हुनुपर्छ, जहाँ चाहिँ हामी उभिन्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि। प्रभु, हामी बढ्न सकौँ उद्धारदेखि मुक्तिको ठाउँमा। हाम्रो आँखाले राज्यलाई देख्न थालेको होस्। वर्तमानको कष्टहरूले हामीलाई साँगुरो नबनाइदिएको होस्। तपाईँको वचनले भन्छ, फेरि पनि भयभीत हुनलाई तपाईँले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर तपाईँले चाहिँ हामीलाई धर्मपुत्रको अधिकार दिनुभएको छ प्रभु, जसद्वारा चाहिँ प्रभु हामी तपाईँलाई अब्बा पिता भन्छौँ। धन्यवाद प्रभु, आज त्यो अधिकारलाई हामी सदुपयोग गर्न सकौँ। सानो हुनदेखि प्रभु फराकिलो बाटोमा संसारले गरेको जस्तै एउटै चालको हुन हामी चाहँदैनौँ। हामीले बुझ्यौँ तपाईँको वचनको प्रकाशलाई। त्यो साँगुरो बाटोमा हिँड्दै गर्दाखेरि कस्तो कस्तो माइल खुट्टीहरू आउँदो रहेछ भनिकन प्रभु हामी बुझ्न सकौँ अनि त्यसलाई हामी सही प्रकारले जिउन सकौँ। धन्यवाद प्रभु, यो बाटोमा हिँड्दै गर्दाखेरि हामी कोही पनि डराउने होइन, तर हामी विश्वासयोग्य भइकन हामी हिँड्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।